सुनिरहनु भएको छ लघुकथा प्रतिष्ठान नेपालको विशेष अनुरोध।
यस भदौ महिनाभर हाम्रो कलमको धार एउटै दिशामा बग्दैछ।
चेलीबेटी सेरोफेरो सन्दर्भमा,
जहाँ जीवनका भित्तेचित्र छन्, पीडाका गहिरा पाना छन् र सपनाका उज्याला रङहरू पनि।
आउनुहोस्,
घरको आँगनदेखि गाउँको चौतारीसम्म, सहरका गल्लीदेखि परदेशी चिठीका अक्षरसम्म, तीज पर्वको रागदेखि मेलापातका करुण कथासम्म, सङ्घर्ष र आवाजलाई लघुकथामा उतारौँ।
नेपाली चेलीबेटीका कथा लेखौँ,
लाइभ सुनी भाव बाँडौँ र सन्देशलाई सुदूरसम्म फैलाउँ।
भदौ महिनाभरको यो अभियानमा
तपाईको सिर्जना हाम्रो सङ्कलन। सङ्कलित लघुकथाहरू लघुकथा प्रधान पत्रिकाको 37औं अङ्कमा प्रकाशित हुनेछ। साथै दैनिक लघुकथा लाइभ वाचन विमर्शमा सुन्ने अवसर पनि।
र अझ गहिराईमा प्रवेश गर्न तपाईलाई निम्तो छ
फेसबुक लाइभ लघुकथा विमर्श कार्यक्रममा।
लघुकथा पोस्ट गर्ने स्थान
लघुकथा प्रतिष्ठान नेपालको आधिकारिक फेसबुक पेज।
कलमलाई आवाज बनाऊ,
चेलीबेटीको कथालाई संसारसम्म पुर्याउँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार। धन्यवाद। सुनिरहनु भएको छ लघुकथा प्रतिष्ठान नेपालको विशेष अनुरोध।
यस भदौ महिनाभर हाम्रो कलमको धार एउटै दिशामा बग्दैछ।
चेलीबेटी सेरोफेरो सन्दर्भमा,
जहाँ जीवनका भित्तेचित्र छन्।